दोस्रो चरणको निर्वाचनका लागि आजदेखि मौन अवधि सुरु, चुनावी प्रचार प्रसार गर्न नपाइने। त्रिभुवन विश्वविद्यालयबाट सम्बन्धन प्राप्त निजी मेडिकल कलेजले पीजी तहमा अब्बल विद्यार्थी पन्छाएर कमजोर विद्यार्थी भर्ना गरेको खुलासा। चालु आर्थिक वर्षमा मूल्यवृद्धि 5% सीमित हुने राष्ट्र ब्याङ्कको प्रक्षेपण। स्थानीय निकायमा बजेट विनियोजनपछि आगामी वर्ष चाप बढ्ने केन्द्रीय ब्याङ्कको आंकलन। पाकिस्तानमा तेल बोकेको ट्याङ्कर दुर्घटना हुँदा मृत्यु भएकाको संख्या 150 पुग्यो। स्थानीय प्रशासनद्वारा आपतकालीन अवस्थाको घोषणा। र अन्तर्महादेशीय कप फुटबलको सेमी फाइनल समीकरण पूरा। पछिल्लो खेलमा जर्मनीद्वारा क्यामरुन 3-1 पराजय। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी लक्ष्मी र म पार्वता। समाचार सुरु गरौं निर्वाचन विशेषबाट।
स्थानीय तह निर्वाचन विशेष।
निर्वाचन आयोगले स्थानीय तह दोस्रो चरणको निर्वाचनका लागि सम्पूर्ण तयारी पूरा भइसकेको जनाएको छ। असार 14 गते प्रदेश नम्बर 1, 5 र 7 का 334 गाउँपालिका र नगरपालिकाको नेतृत्व चयनका लागि निर्वाचन हुँदैछ। प्रमुख निर्वाचन आयुक्त अयोधी प्रसाद यादवले शान्ति सुरक्षा सहित निर्वाचनको सम्पूर्ण व्यवस्थापन दुरुस्त रहेको बताउनुभयो। उहाँले भन्नुभयो, मतपेटिका सहित सामग्री लिएर मतदान अधिकृतहरू सबै मतदान केन्द्र पुगिसकेका छन्। सुरक्षाकर्मी र अन्य कर्मचारीको उपस्थिति पनि भइसकेको छ। हरेक ढंगले तयारी पूरा भइसकेको छ। कुनै पनि प्रकारको समस्या छैन। मतदान केन्द्रमा पुगेका कर्मचारीले मतदाता परिचय पत्र वितरण गरिरहेको पनि उहाँले जानकारी दिनुभयो। परिचय पत्र लिन आएकालाई मतपत्र देखाएर नमुना मतदान अभ्यास समेत गराइएको उहाँले बताउनुभयो। उहाँले भन्नुभयो, कमसेकम मतपत्र बदर होस् भन्ने सबैभन्दा कम मतपत्र बदर होस् भन्नेतर्फ आयोग सतर्क छ। त्यसका लागि मतदानको अघिल्लो दिनसम्म मतदान केन्द्रमा मतदाता शिक्षाका कार्यक्रम राखिएका छन्। मतपत्र ठूलो रहेकाले बदरको प्रतिशत बढी देखिएको छ। पहिलो चरणको निर्वाचनमा 11.18% मत बदर भएको पाइएको छ। दोस्रो चरणको निर्वाचनमा धेरै कम मत बदर हुने आयोगको दावी छ। आयोगले मतदान केन्द्रबाट 13 गतेसम्म मतदाता परिचय पत्र बाँडिने जनाएको छ। दोस्रो चरणको निर्वाचनमा 64,32,765 मतदाता छन्। मौसम विभागले निर्वाचन अवधिमा सामान्य वर्षा मात्रै हुने पूर्वानुमान गरेको आयोगले जनाएको छ। प्रकृतिको प्रतिकूलतालाई हेर्दै त्यसै अनुसार तयारी गर्न निर्देशन पठाइएको यादवले बताउनुभयो। मतपेटिका छोप्न प्लास्टिक र खुला स्थानमा मतदान केन्द्र रहेका ठाउँमा टेन्टको व्यवस्था गर्न भनिएको उहाँले उल्लेख गर्नुभयो। शान्ति सुरक्षाका दृष्टिले पनि खासै चुनौती नरहेको यादवले बताउनुभयो। नेत्र विक्रम चन्द विप्लवको नेतृत्वमा नेकपा माओवादीबाट कतै कतै अवरोध हुन सक्ने अनुमान गरिएका आधारमा त्यस्ता स्थानमा सुरक्षा व्यवस्था थप सुदृढ पारिएको र अवरोध प्रयास सुरक्षाकर्मीले समयमै निस्तेज पार्ने उहाँले विश्वास व्यक्त गर्नुभयो। आयोगले सोमबारबाट चुनावी प्रचारमा समेत रोक लगाएको छ। राजनैतिक दल, उम्मेद्वार वा समर्थकले कुनै पनि प्रकारको चुनावी प्रचार गर्न नपाउने आयोगले जनाएको छ। प्रवक्ता सूर्यप्रसाद शर्माले निर्वाचन हुने दिनभन्दा 48 घण्टा पूर्वबाट मौन अवधि सुरु भएकाले उम्मेद्वारको पक्ष वा विपक्षमा मत दिने वा लिने उद्देश्यले कुनै किसिमको प्रचार गर्न नपाउने बताउनुभयो। स्थानीय तह निर्वाचन निर्देशिकाको दफा 69मा मौन अवधि सम्बन्धी व्यवस्था छ। गए राति 12 बजेबाट मौन अवधि सुरु भएको आयोगले जनाएको छ। सहसचिव शर्माले 35 जिल्लाका 8364 मतदान केन्द्रमा मतदान अधिकृत सहितका कर्मचारी हिजै पुगिसकेको र उनीहरूले पनि आचार संहिता अनुगमन गर्ने बताउनुभयो। मौन अवधिमा सभा सम्मेलन, घर दैलो सबै प्रकारका गतिविधिमा रोक लगाइएको उहाँले जानकारी दिनुभयो। वेबसाइट वा सामाजिक सञ्जाल मार्फत पनि प्रचार प्रसार गर्न नपाइने आयोगले विज्ञप्ति मार्फत जनाएको छ। मौन अवधिमा प्रचार गरेको पाइए कानून बमोजिम हदैसम्मको कारबाही हुने विज्ञप्तिमा उल्लेख छ। प्रमुख आयुक्त यादवले स्वतन्त्र, निष्पक्ष र भयरहित ढंगले निर्वाचनको सम्पन्नताका लागि आयोगले विभिन्न मतदान केन्द्रमा सूक्ष्म अनुगमनकर्ता पनि परिचालन गरेको बताउनुभयो। साथै प्रत्येक जिल्लामा विशिष्ट श्रेणी सचिव, सहसचिव स्तरका एक एकजना कर्मचारीलाई निर्वाचनको सम्पूर्ण पक्षको अनुगमनका लागि परिचालन गरिएको उहाँले जानकारी दिनुभयो। दोस्रो चरणमा 1 महानगर, 7 उपमहानगर, 111 नगरपालिका र 215 गाउँपालिकामा निर्वाचन हुँदैछ। यसअघि वैशाख 31 गते प्रदेश नम्बर 3, 4 र 6 का 283 स्थानीय तहमा निर्वाचन भएको थियो। प्रदेश नम्बर 2 का 8 जिल्लाको स्थानीय तहमा तेस्रो चरणमा असोज 2 गते निर्वाचन तोकिएको छ। यसैबीच राष्ट्रपति विद्यादेवी भण्डारीले दोस्रो चरणको स्थानीय तह निर्वाचनमा सुरक्षाका लागि सेना परिचालन गर्ने सरकारको निर्णयलाई स्वीकृत गर्नुभएको छ। निर्वाचन स्वतन्त्र, निष्पक्ष र भयरहित रूपमा सम्पन्न गर्न स्थानीय तह निर्वाचन सुरक्षा योजनामा व्यवस्था भए अनुरूप सरकारले सो सिफारिस गरेको थियो। सरकारको सिफारिस राष्ट्रपतिबाट स्वीकृत भएपछि मात्रै सेना परिचालन हुने संवैधानिक व्यवस्था छ।
मुक्त भएको 18 वर्षपछि स्थानीय चुनावमा भाग लिन लागेका पश्चिम नेपालका मुक्त कमैयालाई चुनावले त्यति छोएको छैन, किनभने दैनिक ज्याला मजदुरी गरेर गुजारा चलाउनु पर्ने उनीहरूलाई नेताको खोक्रो आश्वासन भन्दा असारको मेलाले बढी आनन्दित तुल्याउँछ। बर्दियामा रहेका 211 घर परिवार मुक्त कमैया पुनः स्थापनाको आशमा छन्। त्यस्तै 900 घर परिवार सट्टा भर्ना कुरेर बसेका छन्। उनीहरू स्थानीय चुनाव जित्ने उम्मेद्वारले समस्या समाधान गरिदेलान् भन्ने विश्वास त गर्दैनन्, तर उनीहरूसँग विश्वास गर्नुको विकल्प पनि छैन। एक रिपोर्ट।
सरकारी तथ्याङ्क अनुसार बर्दियामा 11,875 मुक्त कमैया छन्। नदीको बगरमा बलौटे जग्गामा मुक्त कमैयालाई जग्गा उपलब्ध गराउँदा नदीले कटान गरी सोतर पारेपछि ती कमैयालाई पुनः अर्को जग्गाको व्यवस्था गर्नुलाई सट्टा भर्नाको काम भनेर सरकारले परिभाषित गरेको छ। परिभाषामै सही मुक्त भएका कमैयाहरूले यो निर्वाचनबाट छनौट हुनेले आफ्नो पीड़ा बुझ्लान् भन्ने आशा पालेका छन् स्थानीय पवन चौधरी।
सबै दलहरूले एउटै भाषा बोलेका छन् कि स्थानीय तहको राज्य सत्ता निर्माण गरेर हामी यहाँका किसान मजदुर सबैलाई हामी घाँस बाँस कपासको ग्यारेन्टी गर्छौं र यहाँ विकासमय हामी गर्छौं भनेर उहाँ प्रतिबद्धता जाहेर गर्नुभएको छ। जसरी गर्नुभएको छ त्यसरी नै काम गरेर देखाउनुहुन्छ भन्ने कुरा हामी आशावादी छौं।
सरकारी ढिलासुस्तीले मुलुकभर रहेका 35,000 मुक्त कमैयाको पुनः स्थापना पूर्ण रूपमा नहुँदा त्यसको प्रभाव बर्दियामा पनि टटकारो रूपमा देख्न सकिन्छ। मुक्त भएको 2 दशक पुग्न लाग्दा समेत बिना धितो ऋणको खोजीमा छन् उनीहरू, किनभने धितो राख्न न उनीहरूसँग जमिन छ न त घरबार नै। आफन्त र चिन्जानले पनि पत्याउन छाडेका छन् मुक्त कमैयाहरूलाई। सरकारी अनुदान वा बिना धितो ऋण उपलब्ध गराउनेलाई आफ्नो प्रतिनिधि चुन्ने सोचमा छन् सीता चौधरी।
स्थानीय तह के निर्वाचन नहीं हुई लग झरे यहाँ काम कैना और वडा नागरिक मञ्च, नागरिक सचेतना केन्द्र सहयोग कैला, तर अपसिन स्थानीय चुनाव हुई कले सेटिन यी जोन जीत के दैला हमरे जुही जीता के पठाब उइने पक्का फेन हमार गांव के विकास केलक।
आफ्नो समस्या मुक्त कमैया र हलियाहरूले सिंहदरबारसम्मै पुगेर कैयौं पटक सुनाइसकेका छन्। कमैयाकै वर्गीकरण पनि व्यावहारिक र वैज्ञानिक नभएकाले समस्या जिउको त्यौं रहेको धेरैको बुझाइ छ। अधिकार कर्मी शेषमणि अधिकारी स्थानीय चुनावले स्थानीय समस्या हल गर्न मद्दत गर्ने विश्वास व्यक्त गर्छन्। त्यसैले स्थानीय जनप्रतिनिधि छान्दा विशेष ध्यान दिनुपर्ने उनी सुनाउँछन्।
जुन मुक्त कमैया हलियाहरूले पाउन पर्ने हो तिनीहरूले आफ्नो हक अधिकार नपाएको देखिन्छ। त्यसको लागि स्थानीय तहबाट चुनिएका प्रतिनिधिहरूले त्यसलाई परिमार्जित गर्न पर्ने देखिन्छ।
घर बनाउन सरकारले उपलब्ध गराउने भनेको 1 लाख रुपैयाँ 35 क्युफिट काठ समेत नपाएको मुक्त कमैयाहरूको गुनासो छ। मुक्त कमैया परिवारका बालबालिकालाई निशुल्क शिक्षा दिने सरकारको नीति व्यवहारमा कार्यान्वयन नभएकाले सरकारले पुनर्स्थापनामा ढिलाइ गरेकाले समस्या समाधान गर्न नयाँ नेतृत्वले केही पनि गर्न आवश्यक छ। जुनसुकै चुनावमा पनि भोट खसाल्नको लागि मात्र प्रयोग हुँदै आएका मुक्त कमैया आफ्नो मतले आफ्नो भाग्य नै कहिले कोर्ने हो कुरेर बसेका छन्। रेडियो कान्तिपुरका लागि जे पाण्डेसँगै किरण अधिकारी, जयनगर, बर्दिया।
महाकाली नदी पारीका दुई गाउँ चाँदनी दोधारालाई मिलाएर बनेको कञ्चनपुरको महाकाली नगरपालिकामा चुनावी चहल पहल तीव्र छ। 19,831 मतदाता रहेको यो नगरपालिकामा 4 राजनैतिक दल र एक स्वतन्त्र गरी 5 जना प्रमुख पदमा प्रतिस्पर्धा गर्दैछन्। तर मतदाता भने आफैले चुन्ने प्रतिनिधिसँग विकास निर्माण सहित राज्यबाट पाउने हरेक प्रकारका सुविधा मागिरहेका छन्। महाकाली पारीको टापु भनेर चिनिने चाँदनी दोधारावासीको एउटै माग छ, हामीलाई पनि नेपाली जस्तै व्यवहार गरियोस्। एक रिपोर्ट।
एउटा यस्तो गाउँ जुन गाउँ पूर्व पश्चिममा नदी तथा उत्तर दक्षिणमा भारतले छेकिएको छ। महाकाली नदी पारी पनि कुनै नेपाली भूभाग छ र भन्ने प्रश्नका बीच 2020-22 सालमा तत्कालीन राजा महेन्द्रले प्रवास र विभिन्न जिल्लामा रहेका नेपालीलाई बस्न अनुमति दिएपछि एकाएक चाँदनी दोधारा काठमाडौँसँग जोडिन पुग्यो। पूर्वबाट महाकाली नदी र पश्चिमबाट जोगबुढाको बाढी वर्षेनी सहेका चाँदनी दोधारावासीले धेरै पटक रुखको टुप्पामा जीवन झुन्ड्याएका छन्।
2051 सालमा महाकाली नदीमा तटबन्ध बनेपछि आधा टाउको हलुङ्गो पारेका उनीहरू सियोदेखि फलाम किन्नसम्म भारतीय बजार धाउन बाध्य थिए। 2061 सालमा 1452 मिटरको मुलुककै सबैभन्दा लामो झोलुङ्गे पुल महाकाली नदीमा बनेपछि भने उनीहरूको सम्बन्ध महेन्द्रनगरसँग जोडिन पुगेको छ। अझ स्थानीय तह पुनः संरचनाका क्रममा चाँदनी दोधारालाई गाभेर महाकाली नगरपालिका बनेपछि राज्य भएको महसुस अहिले उनीहरू गर्दैछन्। तर के यतिले मात्रै सन्तुष्ट हुने ठाउँ छ त?
मेरो धनबार शाही, महाकाली नगरपालिका वार्ड 9। बाटाघाटाका सवालहरू छन्। 2018 सालदेखि बसेका हौँ, अहिलेसम्म बन्न सकेका छैनौँ। यो 5 वर्षभित्र हाम्रा यहाँका विकासका कार्यहरू पुरा होलान् भन्ने हामी आशावादी छौँ। कृषकहरू बढी छन्, यहाँ खादमलको अलिक समस्या पर्छ हामीलाई, इन्डियादेखि ल्याउनु पर्छ। इन्डियाबाट जाँदा ल्याउँदाखेरि घरमा 2-4 किलो चिनीहरू केही ल्याउँदा पनि इन्डियालाई सोधेर ल्याउनु पर्ने बडा समस्या त्यो छ।
मेरो नाम चाहिँ कौशल्या रोका छेत्री हो। म वार्ड नम्बर 10 मा बस्छु, महाकाली नगरपालिकामा। यो हाम्रो एकदम पिछडिएको महाकाली नगरपालिका हो। हामीलाई अहिले धेरै चिजको आवश्यकताहरू छन्। हाम्रो रोडहरू पुरा बनेको छैन, बिजुली बत्ती कुना कुनामा अहिलेसम्म पुगेको छैन। गरिब जनतावासीहरू छन्, तिनीहरूको बच्चाहरू पढ्न पनि पाएका छैनन्।
मेरो नाम कुम्बर सिंह धनाडी, महाकाली नगरपालिका वार्ड नम्बर 3। महाकाली नगरपालिकाको एउटा अस्तित्व जोगाउनु पर्नेछ। राष्ट्रियतासित जोड्नको लागि एउटा महाकालीमा पुल बनाउनु पर्ने एउटा अति आवश्यक छ। महाकाली र जोगबुढा नदीले वर्षौंदेखि एउटा त्रसित बनाएको छ। स्थायी तटबन्ध बनाइनु पर्ने आवश्यकता छ।
जब राज्यसँग सम्बन्ध टुट्छ अनि नागरिक शरणार्थी बन्छ। चाँदनी दोधारावासी नेपाली नागरिकता भएर पनि शरणार्थी जस्तै जीवन जिउन बाध्य थिए। पूर्व वा पश्चिम जाउँ उर्लेर आउने नदीहरू, उत्तर र दक्षिण जाउँ एसएसबीको कर्के नजर। महाकाली र जोगबुढा भित्र थुनिएको एउटै सपनाले उनीहरूलाई बारम्बार पिरोल्ने गर्छ, हामीलाई पनि राज्यले नेपाली जस्तै व्यवहार गरोस्। 45 वर्षीय स्थानीय भविष्यरा गाहा मगर।
हामी पनि बाँचेछौँ भने हामीलाई पनि अलि नेपालको अलि आशा नलाग्नु पर्यो। सबैले दाजुभाइ दिदीबहिनीले भनेर हामी बोल्दैछौँ, अगाडि सर्दैछौँ भन्दा हामीलाई अहिले यस्तो बिचरा पार्दैछौँ। नेपाली हो त हामीलाई पनि इन्डियाको जङ्गलको हामी बाँदर भालु त होइन नि, हामीलाई पनि त दुःख लाग्छ। हाम्रो नेपाल प्यारो देश लाग्छ हामीलाई, अहिलेबाट होइन, हामी पुरानो जिजुबाजेबाट लडेको देश हो, हाम्रो नेपाल प्यारो लाग्छ हामीलाई।
मुलुकमा पछिल्लो समय हुने गरेका निर्वाचनले चाँदनी दोधारालाई बारम्बार काठमाडौँ र मुलुककै अन्य भागहरूसँग जोड्न थालेको छ। यही बुधबार हुने स्थानीय तह निर्वाचनले फेरि एकपटक महाकाली पारीका यी दुई गाउँलाई राजधानीसँग जोडेको छ। तर स्थानीय युवा भूपेन्द्र बुढा जोशी राजनीतिक रूपमा भन्दा पनि विकसित नगरपालिकाका रूपमा महाकाली नगरपालिका जोडिन चाहेको बताउँछन्।
सबभन्दा पहिले त पार्टी भन्दा पनि अहिले विकास, जनताको विकास र ठाउँको विकास पार्टीभन्दा माथिको स्तरबाट सोचौँ। यसरी आपसमा मिलेर यसरी विकास गरौँ। यो पक्षीय विपक्षीय यो गरेर कुनै सम्बन्ध छैन। हाम्रो भन्दा राम्रो रोजौँ भन्ने हो। पार्टीले हाम्रो हाम्रो रोजिराखेको छ।
भूपेन्द्रले चाहे जस्तो एजेन्डा महाकाली नगरपालिकाका उम्मेद्वारले बोकेका छैनन्। लामो समयदेखि सुनिँदै आएको महाकाली नदीमा पुल र तटबन्ध, सडक, शिक्षा, स्वास्थ्य, खानेपानी यिनै हुन् कंग्रेस, एमाले, माओवादी केन्द्र र राप्रपाका उम्मेद्वारका आश्वासनहरू। लामो समयदेखिको समस्या समाधान भएको हेर्ने उत्कट चाहना चाँदनी दोधारावासीमा नभएको होइन। आम नेपालीको चाहना जस्तै सडक, शिक्षा, स्वास्थ्य, खानेपानी, बिजुली, टेलिफोन अनि ओछ्यानभरिको निन्द्रा, यिनै सपनाले महाकाली किनारवासीलाई बारम्बार गिजोलिरहन्छ। महाकाली पारीको यो नगरको प्रमुखमा जो आसीन भए पनि चुनावी एजेन्डाले भरिएको अहिलेको आश्वासनको पोको खोल्दा उनीहरूको सपना पूरा गर्ने संकल्प बाहिर निस्कियोस् कामना। कान्तिपुर डायरीका लागि सहकर्मी चित्राङ्ग थापाका साथ तेजेन्द्र काफले, चाँदनी दोधारा, कञ्चनपुर।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। झापाको दमक नगरपालिका 10 को नलबारीका बासिन्दा लामो समयदेखि नजिकैको मावा खोलाले गर्ने कटानको प्रकोपबाट प्रताडित छन्। वर्षा सुरु भए लगतै दिनको भोक र रातको निन्द्रा भन्न नपाउने उनीहरू खोला तटबन्ध गर्न कटिबद्ध हुने नेतालाई निर्वाचित गर्ने सुरुमा छन्। एक रिपोर्ट।
झापाको दमक नगरपालिका भित्रैको गाउँ भए पनि नलबाडी गाउँको मुख्य बजारसँगको सम्पर्क विच्छेद झै छ। बीचमा पर्ने मावा खोलामा पुल नहुँदा दमक बजारसँग प्रत्यक्ष सम्पर्क हुन नसकेको हो, जसका कारण सो स्थानका सर्वसाधारणले मोरङको उर्लाबारीसँग नुनदेखि सुनसम्मको कारोबार गर्न बाध्य छन्। दमक र उर्लाबारीको बीचमा पर्ने सो स्थानमा मोरङ तथा झापा कुनै पनि जिल्ला प्रशासनको आँखा पुग्न सकेको छैन। वर्षेनी बाढी तथा कटानको चपेटामा पर्ने गरेको छ।
सुरेन थपलिया हो। बस्न गाह्रो हुन्छ यहाँनिर, बलबाढी आएको बेला बस्नै सकिँदैन। अब राति निन्द्रै हुँदैन भनौँ न, झोलाहरू चाहिँ स्ट्यान्ड बाई राख्नुपर्ने हुन्छ।
खोला त दुःख दिइराखेको छ। हाम्रो त अब बाटोभन्दा हाम्रो त समस्या नै छ खोला।
बाटो राम्रो बनोस् अनि तटबन्धन गरोस्, बिजुलीको राम्रो ट्रान्समिटर आओस्, राम्रो यहाँ होस्।
मुलुक स्थानीय तह दोस्रो चरणको निर्वाचनले छपक्कै छोपेको छ।
तर मौलिक विशेषता बोकेको धिमाल जातिको बाहुल्य रहेको नलबाडी गाउँका बासिन्दालाई भने वर्षा लागेकाले यो वर्ष पनि डुबान तथा कटानमा पर्ने चिन्ताले सताउन थालेको छ। खोलाले कटान गरेपछि आफ्नो थातथलो छोडेर भाग्नुपर्ने हो कि भन्ने त्रास उनीहरूमा छ। स्थानीय तह नेतृत्वका लागि विभिन्न पदमा मत माग्दै हिँडेका विभिन्न दलका उम्मेद्वारले नजिकको खोला तटबन्ध गरिदिनुपर्ने उनीहरूको एउटै माग छ। स्थानीय मनकुमारी धिमाल।
हामीले त अब जो आउँछ त्यसलाई नै भन्छु कि बाटो बनाइदिनु राम्रोसँगले, पुल पनि अब बनिँदैछ, अब बनाउँछु भनिरहेछ होइन। अब पुल बनाउँदैछु, यो खोला यताबाट बाँध लगाइदिन्छु भन्छ, अब खोला पस्छ त कमर कमर।
नेपाली कांग्रेस, एमाले, माओवादी केन्द्र लगायत दलका उम्मेद्वारहरू दैनिक जसो मत माग्न सो गाउँमा पुग्ने गरेका छन्। उनीहरूले नजिकको खोलामा तटबन्ध, बाटो निर्माण, पुल लगायत गाउँका मुख्य माग आफू निर्वाचित भए लगत्तै पूरा गर्ने प्रतिबद्धता जनाउने गर्छन्। तर पटक पटक निर्वाचनमा सहभागी भएर धेरै नेता चुनिसकेका स्थानीय 71 वर्षीय रणबहादुर तामाङ भने प्रतिबद्धता कार्यान्वयन हुनेमा आशंकित हुँदै दलहरूप्रति आक्रोश व्यक्त गर्छन्।
बाटो पुर्छु, धनी पूर्जा दिन्छु, तिमीहरूलाई यस्ता गर्छु उस्ता गर्छु, त्यतिखेर मलाई यति कान्छीले ताछ भन्ने कुरो त हामीले के चाहिएको छ भने खोला तटबन्धन गरिदियोस्, यो बाटो क्लियर गरिदियोस्।
करिब 500 परिवार रहेको नलबाडीमा 200 परिवार सुकुम्बासी बस्ती रहेको छ। त्यहाँका अधिकांश मजदुरी गर्न उर्लाबारी बजारसम्म पुग्ने गरेका छन्। आफ्नै पहलमा गाउँसम्म विद्युत सेवा पुर्याउन सफल भएका उनीहरू आफ्नो दैनिक जीवनस्तर सुधार्न तथा गाउँमा विकासका कार्यक्रम पुर्याउन आफै प्रयत्नशील देखिन्छन्। सरकार, स्थानीय प्रशासन तथा सम्बन्धित निकायले पूर्वाधार विकासमा थोरै मात्रै सहयोग पुर्याए पनि गाउँको मुहारले काँचुली फेर्ने उनीहरूको अपेक्षा छ। रेडियो कान्तिपुरका लागि अर्जुन राजवंशीका साथमा प्रतीक्षा खनाल, दमक, झापा।
त्रिभुवन विश्वविद्यालयबाट सम्बन्धन प्राप्त निजी मेडिकल कलेजहरूले पीजी तहमा अब्बल विद्यार्थी पन्छाएर कमजोर विद्यार्थी भर्ना गरेको पाइएको छ। चिकित्सा शास्त्र अध्ययन संस्थान आईओएमले मेरिट आधारमा अब्बल विद्यार्थी भर्नाको सिफारिस गरे पनि कलेजले कमजोर विद्यार्थी भर्ना गरिसकेको भेटिएको हो। सर्वोच्चले जेठ 21मा विश्वविद्यालयले शुल्क निर्धारण नगरेसम्म विद्यार्थी भर्ना नगर्न आदेश दिएको थियो। विश्वविद्यालयले 31 लाख शुल्क निर्धारण गरेर ओपन हाउस काउन्सलिङ गरेर विद्यार्थी भर्नाका लागि बिहिबार पठाएको थियो। सिफारिस भएका विद्यार्थी कलेज पुग्दा उनीहरूको कोटामा अरू नै भर्ना भइसकेका थिए। आईओएमले सिफारिस गरेका विद्यार्थीलाई बिहिबारदेखि 4 दिनको समय दिएर भर्नाका लागि पठाएको थियो। सिफारिस भएका विद्यार्थीलाई कलेजले भर्ना लिन मानेन। नेसनल मेडिकल कलेजमा भर्ना हुन पुगेका एक विद्यार्थीले भने, हामीसँग सिट खाली छैन, भर्ना लिन्नौ भनेर हामीलाई फर्काइयो। यस्तो समस्या भइरहेको युनिभर्सल मेडिकल कलेज र वीरगञ्जको नेसनल मेडिकल कलेजमा देखिएको हो। नेसनल कलेजले भर्ना नलिएको भन्दै विद्यार्थीहरूले पढ्ने व्यवस्था सहितको आदेश माग गरेर हिजो सर्वोच्च अदालतमा रिट हालेका छन्। कान्तिपुर डायरीमा फेरि पनि ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। मुलुकको बजार भाव निहाल्ने नेपाल राष्ट्र बैंकको आन्तरिक अध्ययनले चालु आर्थिक वर्षमा मूल्य वृद्धि दर 5% भित्रै रहने देखिएको छ। विगत 10 महिनामा मूल्य वृद्धि दरको स्थितिका आधारमा बाँकी 2 महिनाको समेत प्रक्षेपण गरेर केन्द्रीय बैंकले यो अवस्था देखाएको हो। चालु आर्थिक वर्षको 10 महिना साउनदेखि वैशाखसम्मको औसत वार्षिक बिन्दुगत मूल्य वृद्धि दर 4.8% छ। यो चालु आर्थिक वर्षको वार्षिक लक्ष्यभन्दा 2.7% बिन्दुले कम हो। चालु आर्थिक वर्षमा मूल्य वृद्धि दर 7.5% भित्रै राख्ने लक्ष्य लिएको थियो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। पाकिस्तानको पन्जाब प्रान्तमा एउटा तेलको ट्याङ्कर पल्टेर आगलागी हुँदा मृत्यु भएकाको संख्या 150 पुगेको छ। दर्जनौं घाइतेको स्थानीय भिक्टोरिया अस्पतालमा उपचार भइरहेको छ। कराचीबाट लाहोर जाँदै गरेको सो ट्याङ्कर हिजो दिउँसो बहावलपुर जिल्लाको अहमदपुर नजिकैको राजमार्गमा पल्टिएको थियो। टायर फुटेर पल्टिएको ट्याङ्करबाट पोखिएको तेल सङ्कलन गर्न आसपासका गाउँले जम्मा भएको समयमा ट्याङ्करमा आगो लागेको स्थानीय सञ्चार माध्यमलाई उद्धृत गर्दै बीबीसीले उल्लेख गरेको छ। पल्टिएको ट्याङ्कर नजिकै केही मानिसले चुरोट खाएको र त्यसैबाट आगो सल्किएको हो। आगो राजमार्गमा गुडिरहेका अन्य सवारीमा फैलँदा बढी क्षति भएको हो। आगोले 6वटा कार र 12वटा मोटरसाइकल पनि जलेका छन्। पन्जाब प्रान्तीय सरकारले अहमदपुरमा आपतकालीन स्थितिको घोषणा गरेको छ।
अब खेल प्रसङ्ग। रसियामा जारी अन्तर्महादेशीय कप फुटबलको सेमी फाइनल समीकरण पूरा भएको छ। समूह बी अन्तर्गत गैराती भएका खेलमा जर्मनीले क्यामरुनलाई 3-1 ले पराजित गर्दै समूह विजेताको रूपमा सेमी फाइनलमा स्थान बनाएको छ। गैराती नै भएको खेलमा चिली र अस्ट्रेलियाले 1-1 को बराबरी खेले। यद्यपि 1 जित र 2 बराबरीसँगै 5 अङ्क जोडेको चिली समूह बीको उपविजेताको रूपमा अन्तिम चारमा प्रवेश गरेको छ। जर्मनीको जितमा तिमो होइनरले 2 तथा केरिम देमिरबेले 1 गोल गरे। क्यामरुनका भिसेन्ट अबुबकरले सान्त्वना गोल फर्काएका थिए। सेमी फाइनलमा जर्मनीले समूह 1 को उपविजेता मेक्सिको तथा चिलीले समूह 1 को विजेता पोर्चुगलसँग प्रतिस्पर्धा गर्नेछन्। रसियाले अर्को वर्ष आयोजना गर्ने विश्वकप फुटबलको तयारी स्वरूप अन्तर्महादेशीय कप फुटबल प्रतियोगिता आयोजना गरेको हो।
अब मौसम। मुलुकका अधिकांश स्थानमा आज सामान्यतया मौसम बदलिरहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकामा गैरातीदेखि नै वर्षा भइरहेको छ। मध्य पूर्व र पश्चिमी भेगका केही स्थानमा पनि मेघगर्जनसहित वर्षा हुन सक्ने महाशाखाले जनाएको छ। केही बेर अघि 21 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रममा आज 29 डिग्री सेल्सियससम्म पुग्ने महाशाखाको अनुमान छ। सूर्योदय बिहान 5:10 भयो भने सूर्यास्त भरे साँझ 7:03 हुनेछ।
हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 8 बजे हुनेछ। अहिलेलाई सहकर्मी लक्ष्मी र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।